वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
एउटा स्टेज नाटक मञ्चन गर्न गइरहेका छौँ। हिजोका दिनहरूमा हामीले विभिन्न गाउँ समुदायहरूमा एउटा सडक नाटक, जनचेतनामूलक सडक नाटक लिएर हिँड्दै थियौँ भने आज हामी फरक ढङ्गबाट यसलाई एउटा स्टेज नाटकको रूपमा मञ्चन गर्न गइरहेका छौँ। तसर्थ उपस्थित सम्पूर्ण दर्शकवृन्दहरू, यस्तै गरिकन हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका हाम्रा आदरणीय पत्रकार बन्धुहरू र सम्पूर्ण भाइ बहिनीहरू, ढिलो नगरिकन हामी भाषणभन्दा पनि आफ्नो अभिनय र कलालाई हामी बढी प्राथमिकता दिनेछौँ। तसर्थ ढिलो नगरिकन आजको यस कार्यक्रममा छोटो मन्तव्य मार्फत स्वागत गरिदिनुको लागि म यस सिद्धार्थ नाट्य समूहका अध्यक्ष थानेश्वर अधिकारीज्यूलाई म यहाँ आमन्त्रण गर्दछु।
धन्यवाद सञ्चालकज्यू। 2063 सालमा सिद्धार्थ सामाजिक विकास केन्द्रको न्यानो छातीमा उत्पन्न प्रभाव अन्नपातको प्रभावले तोते बोल्दा बोल्दै हामी सडक नाटक, कचहरी नाटक र विभिन्न सांस्कृतिक कार्यक्रम हुँदै आज हामी यो स्टेज नाटकको चाहिँ अभ्यास कपिलवस्तु जिल्लामै पहिलोचोटि गर्न लागिरहेको यो सुवर्ण अवसरमा पाल्नुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकारज्यूहरू, क्याम्पसका प्राचार्यज्यूहरू, शिक्षकज्यूहरू, सम्पूर्ण उपस्थितहरूमा म हार्दिक साधुवाद प्रकट गर्न चाहन्छु। साँच्चै नै समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई व्यङ्ग्य प्रहार गरी अभिनयको माध्यमबाट सामाजिक रूपान्तरण गर्नुपर्छ भन्ने मान्यताका साथ हामी यो सिद्धार्थ नाट्य समूहमा आबद्ध कलाकारहरू विभिन्न गाउँठाउँ सहरहरूमा, विभिन्न आफ्नो जिल्ला हुँदै बाहिरी जिल्लाहरूमा पनि यी हाम्रा विभिन्न किसिमका कला र प्रस्तुतिहरू लिएर गइरहेका छौँ। आज वास्तवमा यो हाम्रो 4 दिनको बसाइलाई शिल्पी नाट्य समूहका हाम्रा आदरणीय दाजु युवराजजी, त्यस्तै जीवनजीले 4 दिनसम्म हाम्रा कलाकार साथीहरूलाई भरपुर मेहनत र परिश्रम गरेर हाम्रा साथीहरू पनि एकदम अनुशासित ढङ्गबाट यो हाम्रो सिकाइलाई एकदम सार्थक बनाउनुपर्छ भन्ने मान्यताका साथ जुन लाग्नुभएको छ, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्योभन्दा पनि बढी तपाईँहरू हाम्रो निमन्त्रणा स्वीकारेर जुन यहाँ आउनुभएको छ, तपाईँहरूलाई पनि म उत्तिकै धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। त्यसपछि हाम्रो विषयवस्तु एकदमै समसामयिक छ, तपाईँले पछि देख्नुहुनेछ। यसलाई पनि हामीले पहिलोचोटि यहाँ ट्रायलको रूपमा चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ। भोलि हामीलाई समयले साथ दियो र कुनै त्यस्तो चाहिँ अनुकूल परिस्थिति रह्यो भने यसलाई हामीले हाम्रो देशको विभिन्न भागहरूमा प्रस्तुत गर्ने एउटा अथक प्रयास पनि गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म धेरै नबोलिकन तपाईँलाई पुनः हाम्रो निमन्त्रणा स्वीकारेर जुन आइरहनु भएको छ, हाम्रो यो नाटकको अवधिभर तपाईँहरू धैर्य धारण गरेर बसिदिनु होला। हामी अन्तिममा तपाईँहरूसँग प्रतिक्रिया पनि लिनेछौँ, सुझाव पनि लिनेछौँ र तपाईँहरूको त अनन्य सल्लाह सुझाव र प्रतिक्रिया अनुसार हामी हाम्रो नाटकलाई परिष्कृत र परिमार्जन गर्दै अगाडि बढाउनेछौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
जन्म दियो र आज यो अवस्थासम्म हामीलाई ल्याउनको लागि सहयोग गरेको संस्था सिद्धार्थ सामाजिक विकास केन्द्र हो। तसर्थ मैले यस सिद्धार्थ सामाजिक विकास केन्द्रको तर्फबाट पनि यस संस्थाका प्रतिनिधि तथा कार्य समितिका सचिव हरि अधिकारीज्यूलाई पनि छोटोभन्दा छोटो आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक आमन्त्रण गर्दछु।
जुन अहिले यहाँ रङ्गमञ्च तयार हुँदैछ त्यसका निर्देशकज्यू, कलाकार मित्रहरू र सुरुमा सिद्धार्थ सामाजिक विकास केन्द्रले सामाजिक परिचालनको विभिन्न काम गर्दाखेरि यो सडक नाटकलाई एउटा कार्यक्रमको स्वरूप अगाडि बढाएको थियो। त्यो सडक नाटक सुरु गर्दाखेरि हामीले जहिले पनि किन हाम्रो यत्रो जनशक्ति हुँदाहुँदै हामीले बाहिर सडक नाटकका लागि काम दिने भनेर सोच्यौँ। त्यस अनुरूप हामीले सडक नाटकको कार्यक्रमलाई एउटा समूहको रूपमा सिद्धार्थ नाट्य समूह भनेर 2064 सालमा स्थापना गऱ्यौँ। अहिले त्यो सिद्धार्थ नाट्य समूह यो अवस्थासम्म आइपुग्दा हामीलाई धेरै खुसी लागेको छ। र अर्को जिल्लामा पनि यसको छुट्टै पहिचान बनाउन सकेको छ। त्यसमा चाहिँ हाम्रो सिद्धार्थको तर्फबाट पनि हामीले योगदान दियौँ र हामीले विभिन्न स्थान, विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न व्यक्तित्वहरूसँग पनि समन्वय सहकार्य गर्दै अहिले यो स्टेजभित्रको रङ्गमञ्च तयार हुँदाखेरि अझ औधी हामीलाई खुसी लागेको छ। यसको प्रगतिको कामना गर्दै आफ्ना।
कि हामीलाई नाट्यकर्मीहरूलाई अनि सबै साथीहरूले धेरै मेहनत गर्नु भएको छ। शिल्पी एसएसडिसी त्यसै गरी शिल्पी नाट्य समूहले साँच्चै मेहनत काम स्वरूप काम गरेको छ, मेहनतका साथ। त्यो भएर यो परिस्थितिसम्म अहिले हामी आइपुगेका छौँ। 5 वर्ष अघि होला मैले यहाँ आउने मौका पाएको थिएँ र हाम्रा रङ्गकर्मी साथीहरूसँग काम गर्ने मौका पाएको थिएँ। त्यतिखेर चाहिँ हामीले सडक नाटक र कचहरी नाटक अथवा खुल्ला ठाउँमा देखाउने नाटकमा काम गऱ्यौँ। त्यो एउटा शैली हो। हामीले सधैँ सामाजिक रूपान्तरणका लागि धेरै किसिमका मुद्दाहरूमाथि नाटक तयार गऱ्यौँ र साथीहरूले धेरै ठाउँमा गएर नाटक गर्नुभयो। तर हामीसँग धेरै किसिमका नाट्य शैलीहरू छन् र अहिले जुन स्टेज नाटक अथवा मञ्च नाटक हामी गर्न गइरहेका छौँ, उहाँहरूले यस्तो खालको नाटक पनि गर्न पाए हुन्थ्यो। हामीले सधैँ सडक नाटक अथवा कचहरी नाटक गऱ्यौँ, नयाँ किसिमका नाटक गरौँ भन्नुभयो। अनि मैले अभ्यास गरिरहेको यो शैली, मैले बाहिर पनि पढेर आएको यो स्टेज थिएटर उहाँहरूलाई सेयर गर्न पाउँदा एकदमै खुसी लागेको छ। यो सबै एसएसडिसी र सिद्धार्थ नाट्य समूहको then हो। फेरि पनि म यहाँ आउन पाएँ र रमाइलो कुरा के छ भने अहिले तपाईँहरूले हेर्नुहुन्छ 4 दिनमा यति धेरै विषयमा काम भएको छ कि मैले धेरै कुरा सिक्न पाएको छु। अब धेरै भन्दिनँ किनभने नाटक हेर्नुपर्छ, समय पनि धेरै छैन, तर एक दुई कुरा भन्नु छ मलाई। हेर्नु मैले झोलाभरि के बोकेको छु।
वाह ए वरे वरे त त त त ए वाह र ए जी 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 ए ए चल न चल चल ए वाह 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 वरे वरे वाह त त त त त त वाह वाह त त त त त वाह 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 त त त त वाह वाह राम्रो राम्रो हरियो हरियो वाह वाह त त त त त त वरे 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 हा हा हा।
चल न, कति चल्छ, काम छैन। बिहान त्यत्रो भुसा खुवाएको होइन तँलाई। ल
बुनिया, ए भुन्टी, ल हिँड बिउका मुठा बोकेर रोप्न।
वाह वाह वाह
लौ न त मेरो।
भुन्टी यदि छप त डोको।
ल न बिसर्नु बुढी।
लौ बुढा नास्ता खान आऊ है, अलि फेरि सेलाउला।
ल ल ल, त्यो गर बनाइदिएछु, खाऊ तिमीहरूले। ल खाऊ भन्ने कि गर हो। ल ल ल छोड।
ल बिउ लिएर आइज। होइन भुन्टी, कताबाट सुरु गर्ने रोप्न? यतैबाट गर्नुपर्छ क्या।
होइन है बुढी आमा, तपाईँले नगर्नुहोस् है, तपाईँको त ढाड दुख्छ। मैले रोपेपछि चाँडै मेलो सर्छ।
ल ल हुन्छ।
ल सुरु गर्छु मैले त।
बिहान त्यत्रो खुवाएको के के बुवा बुवा गर्छ यसले, मलाई खान दे।
ल रोपौँ है त।
अँ केटी हो, तिर्का पालाको गीत निकालाउने यस संसारको।
हाम्रो पालाको त गीत राम्रो छैन के, हजुरको पालाको फेरि पुरानो गीत निकाल्नु न।
त्यस्ता पुराना पनि सुन्छौ र?
सुनाउनु न त।
सुन्छ नि त।
सानो छ खेत, सानो छ बारी, सानो छ जहान, आहै सानो छ जहान। नगरी काम पुग्दैन खाना, साँझ र बिहान, आहै साँझ र बिहान। बिहान पख झुल्किन्छ घाम, देउराली पाखैमा, आहै देउराली।
के भयो फेरि? ओ साले, साले यहाँ त्यसो गोरु पस्यो, हे तेरिको गोरु पस्यो, हेर त।
होइन के भयो हँ बुढा? ल हेर नि, ए भुन्टी बुढी हेर त।
ओहो
ओहो यसलाई त, हो बुढा ल अब
खाली लागेछ नि त, हे तेरिको खतम भयो भने,
हेर अब के गर्ने त?
के गर्ने र? हे शिव, यत्तेरी बुढा यसलाई घर लैजाउँ, हिँड हिँड।
खतम भयो नि। यसलाई घर लानु पर्यो, घर लैजा होइन के गर्ने खोइ, डक्टरलाई बोलाउनु जाने हो कि यसो गर भयो। तेल तातो तातो तेल तताएर यसलाई चाहिँ होइन यहाँ राख्दै यसो निको होला क्या। ल ल यसलाई तँले
यत्रो बित्तासी के दशा आइलाग्यो हे शिव।
यिनीहरू तिमीहरू ल रोक्दै रोक्दै गर्दै
ए भुन्टी बुनिया त्यति मेलो सकेर भाँडाकुँडा लिएर आइजाऊ है।
यत्रो छ अझै। अब आज भ्याउनु पाएको भए हुन्थ्यो।
हेर न के होला यो असारको महिनामा पनि गोरुलाई फाली लागेर अब त के गर्ने होला?
पानी अब भोलि सुक्छ होला, समस्या भयो।
बिचरा गरी खाने कन्तको त्यही गोरु थियो होइन त।
त्यही त, हामी पनि अब एक दुई दिन मजुरी गरेर अब कहाँ जाने हो, कसको घर जाने होला?
यता आउनु, म मेलो मेटेर आउँछु कि तिमीले उताबाट मेटेर आऊ है।
म मेटिदिन्छु नि त। ल भयो अब भ्याइसक्यो।
हेर त त्यहाँका भाँडाकुँडा त लिन जानु पर्यो नि, एकैछिन है एकैछिन।
ल ल ल, खै पुर्याउनु पुर्याउनु पुर्याउनु, आउनु आउनु, बिस्तारै बिस्तारै।
ल यो पुग त।
हजुर
के गर्दैछस्?
के गर्नु नि, यताउति बडाल बुढो गर्दै थिएँ।
ल बित्तास परेन अब, कति दुःख हुने हो अब। त्यो गोरु टक्क बनाइदिनु बाबा टन्टै खतम हुन्थ्यो। अब के पो गर्ने ल? के त गोरुलाई के गरिस् त अनि?
के गर्नु नि बुढा, अरू तेल तताएँ त्यसैमा बेसा सेसा राखेर अरू लगाइदिएछु।
के त ठिक हुन्छ? आजै लानु मिल्छ त खेतमा?
खै आजै कहाँ, आजै खुट्टाले टेक्दै टेकेको छैन, अझै 10-15 दिन त लाग्ला नि।
हो
होइन बुढा, अब के गर्ने हो, बित्तासै पर्ने भयो नि।
समस्या भयो। त्यही त के गर्ने बुढी खै अब त्यो पानी चाहिँ सुकेर जान्छ क्या, अरूभन्दा पनि त्यो गोरुमा बस्दै बस्दैन भने। लो बर्बाद।
यता सुन्नुहोस् न, यसो गाउँतिर कसैको गोरु खाली होला नि, हजुर यसो पुग्नुहुन्छ कि?
हो खेम दाइले चाहिँ भोलितिर जोत्ने हो गेजाड सेजाड गर्ने हो भन्दै थिए, आजतिर पानी लाउने कुरो गर्दै थिए, त्यहाँ गोरु खाली हुन सक्छ नि। ठिक छ बुढी, ठिक कुरो गरिस्। अब के थाहा सहयोग गरेछन् भने गरेछन्, नभए त के गर्नु। म त्यहाँ गएँ त ल।
घर काम धन्दा गर्दै गर।
ल ल के गर्नु, जति दुःख परे नि पेटले माग्दो रहेछ, खाना पनि बनाउन त्यत्तिकै छ। पानी भर्न जान्छु म।
ए बुढी, बर्खा ला यही बेला गोरुले नाके टुटाल र म एक्लैले के के गरौँ?
स्या खेम दाइ,
को साइलो
ए बाँड्दै अनि सन्चै हुनुहुन्छ के अरे?
सन्चै छु,
रोपेर भ्याउनु भयो त?
भ्याएन अझै।
ए अँ साँच्ची, म फेरि भुलिहाल्छु भने। अनि अरू ठिकै छ।
ठिकै छ।
खेम दाइ, कुरो के भयो भने हाम्रो गोरु छ नि, हलो लाग्यो भने रगतै रगत भएको छ, हिँड्न सक्ला चाहिँ छैन एक हप्ता 10 दिन। त्यही भएर खेम दाइकोमा गोरु भएदेखि भनेर।
लौ ठिक छ, मर्दा पर्दा काम लाग्यो तै होस्। लौ नाके बाटै छु, यो लगा लैजा।
धन्यवाद खेम दाइ, तपाईँको जय होस्, जे होस् दाइले सहयोग गर्नुहुन्छ।
ए लैजा, अलि राम्ररी लैजा, उजुन्ला नि फेरि।
हँ दाइ? ल ल ल दाइ। अलि अलि भएर रोक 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 रोक। ए बुढी, मैले यहाँ गोरु ल्याएको छु खेम दाइकोबाट, तैँले उ गरेछ है, खेदाएर ल्याएस्।
हुन्छ हुन्छ।
यो जुमा पनि लगाइछ। ल अगाडि ल। हेलो हेलो हेलो, वाह वाह वाह, कता कता हिँड्छ, बरे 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 बरे, वाह, ए कता हिँड्छ, अहिले हानिदिन्छु र तँलाई। रोक। ए ए खेताइको हलो खेतैमा नचल है नचल। यो त हानुवा गोरु रहेछ क्या हो, त्यही चल्छ। ए ल ल, ए ए वरे वा दाता वा वा वरे वा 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 त त त त वा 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 त त त वा, अरे वा वा त त त
ए भुन्टे बुनिया बुढाले गोरु ल्याउनु भयो ल, हिँड है, रोप्न आइज।
ए
वा, ख्याल गर है, ख्याल गर ख्याल गर ख्याल गर, वा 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 तेरिका, रोक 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 रोक।
दाइ पनि कस्तो गोरु लिएर आउनु पर्छ साँच्चै।
ए ए ए जी, एकछिन है, म ह्याङ्गा लगाउँछु, तिमीहरू चाँडै आइपुगेछौ, केही भयो भने एकछिन बस्दै गर डिलमा।
हामीलाई फेरि जाऊँ न उताको बिउ बरु यता गरौँ न।
यो हेँगा पनि कस्तो गर्नु भने। नचल है, हान्छ।
हाल्ला भुन्टे लु यहाँ।
ए अरे
धेरै
वाह, वाह वाह वाह, त त त वाह वाह रे वाह, ए ए ए ए ल के भयो यो त बस्यो त, के भयो यसलाई? ए जुगो लाग्यो ल, हे तेरिका जुगो, ए ख्याल गर है तिमीहरू तिनीहरूलाई, ओट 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 ओट, ल फेरि लाग्यो क्या हो यसलाई? ए जसो तसो मिला तैँले, म त डर पो लाग्नु लाग्यो खेम दाइको गोरुलाई फेरि। ल हान्छ यसले त, यसलाई पनि फाल लाग्यो भने, हेगाले लाग्यो भने यहाँ र भने जे हुन्छ जसो तसो मिलाएर तँ रोपिछ। ल ल हिँड।
ए बुढा, साँझको लागि के के हो बन्दोबस्त तल बाजे गरे, म त रोपेर आउँछु है।
ल ल ल।
ल आइज नानी, अब यति रोपेपछि बल्ल ढुक्क हुन्छ। म त यति के हो के हो भनेर साह्रै डराएको थिएँ, धन्न साँझदेखि गोरु पाइयो र।
चाँडै फालौँ है अलि जल्दी।
ल बिउ घुराएको यताको सबै।
ल भयो, एउटा मुठो यतापट्टि फालिदिनु न। मलाई छोडेर नजानु न, यसो मेरो झुन्डेको मेरो तानिदिनु न।
ल आइज आइज आइज, मै बुढी जति रोप्न सक्दिनस्। के भयो भने ल हेर यिनी केटीहरू पनि के भयो, मेडीमा खुट्टा नभए तेरी। हेर त यो तरुनीहरू पनि के गरेको तल आएर कि त कान्छी के साँझ खेर त्यहाँ मोटरसाइकलमा जान्छ नि, त्यसको त जातको निको पत्ता छैन नि।
ए बा तिमीलाई के थाहा छ र?
रोक रोक, कुरा नगर छिटो।
त्यहाँ पर छ नि त्यो पुलिस क्याम्पमा त्यो आर्मी बस्छ नि एउटा, त्योसँग पल्केकी छ अरे के।
हो र, मलाई पनि त्यस्तै लाग्यो।
यिनीहरू फेरि कस्तो कुरो उठेर छन् जाने गर के मेरो मेलो यहीँ सकिन लाऊ।
ल हुनेछ।
झन् रोपेर सकियो है।
ल मेरोतिरको मेलो त सक्यो।
लास्ट दिन
ल हेर के गरेको यस्तो, ल होइन चल्ला भएन, हिलै हिलो ल हेर।
फेरि आँखी म त सबसे बिर्सिसकेको आज त लास्ट पो रहेछ।
ओहो यो बुनिया पनि ल ल तिमीहरूले लगाउन त अलिअलि
अब
नगर्ने। हेर त पहिला रोक रोक रोक, यत्रो यहाँ मलाई होइन घर
ल
घरको मालिकले त धेरै त लाउन पर्छ रहेछ चाहिँ।
घर साइला बाबालाई दिनुपर्छ, साइला बाबालाई ल हेर।
छोड्नु नि त, मैले मेलो मेट्दै आउँछु।
हिँड्दै हिँड।
ल ल ल आइज आइज।
ल है, अब त मेलो पनि सिद्धियो, म त यतैबाट होइन, म अलि म घर जान्छु है।
यता जाऊ न, यहाँ कुचिन्छ त्यस्तो आलीदेखि जाऊ है। ल घर।
ल हेर, आज काइलोले साँझ सक्लाएर छ भन्दैछौ, मादलले भन्थ्यो आज कहिले गएछ त?
ए ल हेर, यो फेरि रमाइलो भन्ने बित्तिकै कतिजना आउने भने ल हेर।
अहिले फुल ढोकामा लगाइदिने भन्छ नि आज सकेको दिन।
म अघि नै आइसकेँ, मलाई अझै सुरसान छैन।
ल ल ल,
ल हेर,
साइला भएन।
ए अलिकति यो पनि लगाएर ल
ए आइस त पनि ल ल ल, ए
अलिकति 10 दिनको बालीभित्र उ गरेर आयो ल।
अलिकति टिका लाउनु पर्छ के अरे।
ल अब हेर, आज सक्लाएर हो, सबै बसेर रमाइलो गर्नुपर्छ है।
ल अब जम्मा भइहाल्यो, रमाइलो गरौँ ल त। ल गर, जे जे गर्ने ल गर।
साइला यसो ल्याएनस्?
काइलोले जित्ने कि मैले झिक्ने?
इस
ल पहिला तपाईँले झिक्नु नि त,
ए हो
ए बुढी, अब यो फेरि उयो थाहै छ के अरे,
म छोपिन्छु पछि।
हो।
ल्याइदे जा गिलास जा।
ल पहिला एक दुईटा टुक्का निकाल न, भइहाल्यो।
ल ल होइन, जान जा जा।
जाऊ न जाऊ, ल्याइदेऊ न।
ए गर्नुपर्छ रमाइलो आज, रमाइलो आज। ए गाइलो त नाच्न के हेरेर बसेको?
नाच होइन होइन, तिमीहरू नाच्ने हो, तिमीहरू अहिले
नाच नाच होइन होइन, मैले गीत झिक्दैछु, त नाच्न यहाँ यो पहिला त नाच।
ल ल जाऊ जाऊ।
ल ल नाच्ने नाच्ने।
ए गर्नुपर्छ रमाइलो आज, रमाइलो आज, नाच्दै गर्दै बसेर सबै माझ। माया
ए भयो है, ल हेर, ल बुढी सक्दिस् त। ल ल आइज आइज, ल अर्को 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 होइन, नाच्न नाच नाच।
साइला ले ले अलिकति, ले न अलिकति ले।
ल न थप न।
ए हिलो अनि झारेमा रोज्दै, झारेमा रोज्दै, खेत लास रोप्दै र रमाउँदै।
हो हो आइज है, नाच्ने हो नाच्ने। ओइ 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 ओइ, ल आइज आइज, ओइ नाच नाच नाच। ओइ ल हेर तामा नाचेको, ल हेर गौलाको यो।
होइन रमाइलो मात्रै गर्ने हो कि पेट पनि भर्ने हो?
ए हो,
पहिला खाना खाऊ अनि आएर रमाइलो गरौँ ल।
आज त हिलो पाक्रो जरर खानुपर्छ।
आजलाई के?
ल ल ल ल ल होइन जे हो। ए ए उचाल उचाल।
हम नहीं बोलो तो जा।
ए फिर रिसिया ना ना त पहले सुन ले बतिया। जैसे हम गए रहने से कि हमार बहनी पढ़ी, फिर मेरे दादा माई के समस्या एकदम खत्म हो जाई, तब हम घरे जाब, फिर घरे जाए के तब कुल समस्या दूर हो जाई, घर ही हरदम।
अब तो छोड़ के नहीं जेबे ना?
अरे कब्बो हम जाबे नहीं कर वहाँ वो वही ना तो इतना दिन रहे हम।
के हमार बहिनी छोड़ के नहीं जाएगा कैसे? ए तो चल भैया बैठे बैठ भैया।
ए हमार छोट बहन है तो हमार बात नहीं मानबो, बैठ जा।
नहीं भैया तू लंबे से आइसे ना थक गई होई, बैठ ना।
ए
कैसा नहीं
फिर जब हम कही जा तो हमार बात मान ले बहनी एक दाई।
ना तो हमार भैया हमें नहीं महत्व मारे तो
ए तो चल ये ऐसे अच्छा हमने दोनों मिला साथ में बैठा जाए।
अच्छा ले बैठ।
बैठ उ हेरे छन। ए बहनी बैठ ना, वो सब देखा हम बैठ।